Hello everyone, this is your MN ma'am and I'm one of the botany faculty member of this NIMA. Then NIMA entrance preparation is the best place जहाँ चाहिँ हामी entrance prepare गर्न सक्छौँ। अब why NIMA भन्ने कुरा गरौँ। यो निमामा चाहिँ फर्स्टमा very most important part is यहाँनिर 100% नै कोर्स कम्प्लिटेसन गर्छौँ हामी। त्यसको थ्रुबाट इफ केही क्वेरिजहरू छ, क्वेसन्सहरू छ भने we can solve that issue also. Library चाहिँ भेरी गुड लाइब्रेरी मेथड हामी चाहिँ। पछि हाम्रो यसमा अब पढेर मात्रै त भएन, we have to check our ability also. त्यो एबिलिटी चेक गर्नुको लागि डेली टेस्ट पनि हुने गर्छ। Daily test after the class daily test हुन्छ एन्ड विकली चाहिँ यो सिइई बेस्डमा मोडल टेस्ट, मोडल एक्जाम पनि हुने गर्छ। अब हामीले यहाँनिर आजको कन्टेन्टमा चाहिँ मैले प्लान्ट टिस्युसँग रिलेटेड फ्यु टर्म्सहरू भन्न गइरहेको छु। प्लान्ट टिस्यु एनाटोमीबाट हामीलाई यो मेडिकल इन्ट्रान्स सिइईमा 3 to 4 क्वेसन्सहरू आउने गर्छ एन्ड मोस्टली टिस्युसँग रिलेटेड क्वेसन्सहरू आउँछ। योभन्दा अगाडि here are few questions, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ केही क्वेसन्सहरू छ। यो क्वेसन्सहरू चाहिँ हामी अहिलेलाई पढौँ मात्रै। After the completion of content, मैले आजको कन्टेन्ट डेलिभर गरिसकेपछि you must able to answer all the questions है। यो क्वेसन्सको आन्सर चाहिँ हामीले भन्नु सक्ने हुनु पर्यो आजको यो टिस्युको बारेमा मैले भनिसकेपछि। हामी अलिकति प्लान्ट टिस्युको बारेमा हेर्छौँ and this is most important topic of plant anatomy. Anatomy भन्ने बित्तिकै it is the study of internal structure of plant. Plant internally कसरी सेल्स र टिस्युजहरू अरेन्ज भएको छ त्यसको स्टडीलाई नै हामी प्लान्ट एनाटोमी भनेर भन्छौँ। That is the internal study, internal structure of plant कस्तो हुन्छ भन्ने स्टडी हो। प्लान्ट टिस्यु भन्दाखेरि first we have to know the definition of tissue र टिस्युको डेफिनेसनबाट पनि क्वेसन्सहरू सोधिरहेको हुन्छ। टिस्युज भनेको के हो भन्ने कुरा हामीलाई जेनरली टिस्यु भनेको ग्रुप अफ सेल भन्ने त थाहा छ होइन, तर कस्तो ग्रुप अफ सेललाई चाहिँ हामी टिस्यु भन्छौँ त भन्दा त्यस्तो group of cell which have similar or dissimilar in structure. Structure चाहिँ सिमिलर or dissimilar हुनसक्छ but common origin and function. Origin र फङ्सन चाहिँ सेम भएको, कमन ओरिजिन एन्ड फङ्सन भएको ग्रुप अफ सेललाई चाहिँ हामी टिस्यु भनेर भन्छौँ। सो प्लान्ट टिस्यु, टिस्युको डेफिनेसन हो यो चाहिँ। Tissue are the group of similar or dissimilar cells. के को बेसिसमा त सिमिलर और डिसिमिलर चाहिँ स्ट्रक्चरमा। जस्तो हामीले प्लान्ट टिस्युलाई, म यो डेफिनेसनलाई एकछिनमा अझै क्लियर गर्छु। First, plant tissue is divided into two types on the basis of division capacity. Either the plant or tissue has the power of division or they lack the power of division. त्यसको बेसिसमा चाहिँ मेरिस्टेमेटिक टिस्यु र पर्मानेन्ट टिस्यु भनेर दुईटा टाइपमा प्लान्ट टिस्यु डिफ्रेन्सिएसन भएको छ। यो meristematic tissue means tissue that have power of division, that have power of division. जुन डिभाइड हुने क्यापासिटी राख्छ, that type of tissue is called meristematic tissue. But permanent tissue, they have lost the power of division. जसले डिभिजन पावर लस गरिसकेको हुन्छ त्यसलाई हामी पर्मानेन्ट टिस्यु भन्छौँ। अनि यस्तो टिस्युले डिभिजन क्यापासिटी लस गर्छ पर्मानेन्टली ओर टेम्पररली। सेकेन्ड्री ग्रोथ हुन्छ भनेर हामीलाई थाहा छ। त्यो सेकेन्ड्री ग्रोथ हुने बेलामा कुनै कुनै permanent tissue they again change into meristematic. त्यस्तो के कुरामा चाहिँ permanent tissue they lost the power of division temporarily for some time, तर धेरै जसो टाइममा चाहिँ permanent tissue they have lost the power of division permanently है त। अब मेरिस्टेमेटिक टिस्यु र पर्मानेन्ट टिस्यु यो दुईटा टाइप भयो मेन प्लान्ट टिस्युको। यो मेरिस्टेमेटिक टिस्युको डिफ्रेन्ट टाइप्सहरू छ र पर्मानेन्ट टिस्युको पनि डिफ्रेन्ट टाइप्सहरू छ। मेरिस्टेमेटिक टिस्यु जुन डिभाइड हुन्छ प्लान्टमा दुईटा खालको ग्रोथ हुन्छ। One is primary growth and another is secondary growth. Primary growth means increase in height of the plant. Secondary growth भनेको increase in diameter of the plant. यो primary growth or secondary growth overall growth गराउने टिस्यु भनेको that is meristematic tissue हो। सो मेरिस्टेमेटिक टिस्युले प्लान्टमा ग्रोथ गराउँछ, permanent as well as primary growth as well as secondary growth गराउँछ भने मेरिस्टेमेटिक टिस्युले when they loss the power of division अनि बन्ने गर्छ पर्मानेन्ट टिस्यु। पर्मानेन्ट टिस्यु भनेको यो चाहिँ अलिकति मच्योर टिस्यु भनेर हामी चिन्छौँ भने meristematic tissue is young and juvenile tissue. Young र जुभिनाइल टिस्यु हो मेरिस्टेमेटिक टिस्यु। ओरिजिनको बेसिसमा प्रोमेरिस्टिम, प्राइमरी मेरिस्टिम र सेकेन्डरी मेरिस्टिम गरेर तिनवटा टाइप्स छ। That is based on origin and development.
प्रोमेरिस्टिम भनेको सुरुमा फर्मेसन हुने meristem that is present in embryonic stage. Primary meristem भनेको चाहिँ प्रोमेरिस्टिमले बनाउँछ primary meristem. Primary meristem form primary permanent tissue र प्राइमरी पर्मानेन्ट टिस्युले बनाउने meristem is secondary meristem. Secondary meristem give rise to secondary permanent tissue. So ओरिजिनको बेसिसमा हामीले मेरिस्टेमेटिक टिस्युलाई यो तिनवटा टाइप्समा हेर्छौँ। पोजिसनको बेसिसमा कता छ त मेरिस्टेमेटिक टिस्युको पोजिसन? यसरी एपिकल रिजनमा छ भने, टुप्पोतिर छ भने हामी त्यसलाई एपिकल मेरिस्टिम भन्छौँ, जसले प्लान्टको प्राइमरी ग्रोथ गराउने काम गर्छ। इन्टरक्यालरी मेरिस्टिम भनेको यसरी सेन्ट्रल पार्टमा पर्मानेन्ट टिस्युको बिच बिचमा इन्टरक्यालेटेड भएको हुन्छ। This is intercalary meristem. यसले पनि मोस्टली मोनोकट्सहरूमा जुन प्लान्टहरू के हुन्छ, ग्रेजिङको बेलामा प्लान्टको टुप्पो गाईबस्तुले खाइदिँदाखेरि त्यो फेरि पनि पलाइरहेको देख्छौँ नि हामी, that is due to this intercalary meristem. र ल्याटरल मेरिस्टिमको पोजिसन यसरी ल्याटरल साइडमा हुन्छ। यो ल्याटरल साइडमा प्रेजेन्ट हुने मेरिस्टिमलाई चाहिँ हामी ल्याटरल मेरिस्टिम भन्छौँ। So that are the plant tissue based on position, apical, intercalary and lateral. Apical and इन्टरक्यालरीले primary growth गराउँछ भने ल्याटरलले चाहिँ सेकेन्डरी ग्रोथ गराउने गर्छ। लाइकवाइज फङ्सनको बेसिसमा मेरिस्टेमेटिक टिस्यु छ प्रोटोडम, जुन पछि गएर माथिको इपिडर्मल लेयर बनाउने काम गर्छ। प्रोक्याम्बियमले गराउँछ vascular tissue, xylem, phloem, cambium बनाउने काम गर्छ। र ग्राउन्ड मेरिस्टिमले चाहिँ most of the part of the plant, cortex, यो इन्डोडर्मिस, पेरिसाइकल, पिथ रेजहरू बनाउने काम गर्छ। That is based on function, पछि गएर कुन लेयरले कुन बनाउँछ भन्ने बेसिसमा हो। एन्ड लास्ट वान is कसरी डिभाइड भएको छ त, प्लेन अफ डिभिजनको बेसिसमा छ। मास मेरिस्टिम जताततै डिभाइड हुन्छ, रिब मेरिस्टिम ओन्ली वान प्लेनमा डिभाइड हुन्छ एन्ड प्लेट मेरिस्टिम दुईटा प्लेनमा डिभाइड हुन्छ। That is generally about meristematic tissue. जे भए पनि मेरिस्टेमेटिक टिस्यु भन्ने बित्तिकै डिभिजन पावर भएको टिस्यु भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब पर्मानेन्ट टिस्युले त डिभिजन क्यापासिटी लस गर्छ। यो पर्मानेन्ट टिस्यु चाहिँ फेरि तिनवटा टाइपको छ। सिम्पल पर्मानेन्ट भनेको सेम टाइप अफ टिस्युले बनेको छ भने त्यसलाई हामी सिम्पल पर्मानेन्ट भन्छौँ। कम्प्लेक्स पर्मानेन्टमा डिफरेन्ट टाइप अफ टिस्युले बनेको हुन्छ। जस्तो जाइलम र फ्लोएममा हेऱ्यौँ भने हामीले जाइलममा पनि फाइबर पनि देख्छौँ, प्यारेन्काइमा पनि देख्छौँ, डिफ्रेन्ट टाइप्स अफ सेलले बनेको छ नि, that is called complex permanent. And secretory टिस्युको चाहिँ सेक्रेसन गर्ने फङ्सन हुन्छ। ल्याटिसिफेरस टिस्यु र ग्ल्यान्डुलर टिस्यु भनेर सेक्रेटरी टिस्युजको चाहिँ टाइप्स छ। यो सिम्पल पर्मानेन्टमा अलिकति बेसी हामीले फोकस गरेर पढ्नुपर्छ। यो सिम्पल र कम्प्लेक्स चाहिँ that is important for exam. Simple पर्मानेन्टमा एउटै टाइपको सेलले बनेको छ। प्यारेन्काइमालाई हामीले के भन्छौँ, मैले वान लाइनमा मात्रै भने अहिलेलाई, थिन स्टोरेज टिस्यु भन्छौँ। यसको वाल चाहिँ थिन हुन्छ र यसको स्टोरेज गर्ने मेन फङ्सन हो र इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुने गर्छ। कोलेन्काइमा भनेको thick wall living mechanical tissue हो। यसले प्लान्टलाई मेकानिकल सपोर्ट सँगसँगै फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ एन्ड यो चाहिँ थिक वाल हुने गर्छ, बाहिरको वाल चाहिँ बाक्लो हुन्छ। स्क्लेरेन्काइमा पनि थिक वाल हो, तर sclerenchyma is thick wall dead mechanical tissue हो। यो thick wall living mechanical tissue भन्यो भने कोलेन्काइमा, तर thick wall dead mechanical tissue भन्यो भने that is sclerenchyma, जुन चाहिँ स्क्लेरेट्स र फाइबर भनेर दुईटा टाइपमा डिभाइड भएको छ। लाइकवाइज कम्प्लेक्स पर्मानेन्टमा more than one type of cell homogeneous heterogeneous सेलले बनेको हुन्छ कम्प्लेक्स पर्मानेन्ट भने simple permanent homogeneous mass of सेलले बनेको हुन्छ। जाइलम एन्ड फ्लोएम यिनीहरूको कम्पोनेन्ट्सहरू हामीलाई याद हुनु पर्यो। जाइलममा tracheid, vessel, xylem parenchyma, xylem fiber हुन्छ, जसमा भेसल हुने भनेको एन्जियोस्पर्ममा मात्रै हो, टेरिडोफाइटा र जिम्नोस्पर्ममा there is no vessels present. त्यस्तै फ्लोएममा चाहिँ sieve tube, companion cell, phloem parenchyma र फ्लोएम फाइबर हुने गर्छ। सिभ ट्युब र कम्पेनियन सेल एन्जियोस्पर्ममा मात्रै हुन्छ, जिम्नोस्पर्म एन्ड टेरिडोफाइटामा चाहिँ सिभ ट्युबको सट्टा there is sieve cell and कम्पेनियनको सट्टा there is albuminous sale. यो चाहिँ भयो सिम्पली टिस्युजको बारेमा। अब हामी यिनीहरूको फिगरहरू हेर्छौँ। टिस्युजको फिगर अघि मैले यो पोजिसनको बेसिसमा मेरिस्टेमेटिक टिस्युको भनिरहेको थिएँ, एपिकल, इन्टरक्यालरी र lateral. This is about meristematic tissue. Parenchyma हेर्नुहोस्, इन्टरसेलुलर स्पेस भएको थिन वाल स्टोरेज टिस्यु हो। कोलेन्काइमा भनेको थिक वाल हो, जुन चाहिँ मेकानिकल स्ट्रेन्थ प्रोभाइड गर्छ, but it is living. Intercellular space हुँदैन, that is filled with cellulose and पेक्टिनले filled भएको हुन्छ। And this is sclerenchyma, Thick wall dead tissue हो यो चाहिँ स्क्लेरेन्काइमा। यसको चाहिँ mechanical support with rigidity provide गर्ने काम गर्छ। And complex permanent tissue, this is जाइलमको चारवटा component, this is phloem and its four component, and secretory tissue जसको सेक्रेसन गर्ने फङ्सन हुन्छ। So this is the introductory portion of plant tissue. And अघिको क्वेसन्स भनेको थिएँ मैले, अब मैले कन्टेन्ट भनिसकेपछि यति क्वेसन्सको आन्सर चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ होला है। यो क्वेसनको आन्सर चाहिँ तपाईँहरूले आफै मैले यो स्लाइड हेर्नुहोला र त्यसको थ्रुबाट you can give the answer of this questions. Okay, आजलाई यति। Thank you everyone.